हिजो लेबुङ भ्याली समष्टिमा जुन चाहिँ एउटा घटना भयो, घटना होइन दुर्घटना भन्छ यसलाई, यस्तो नहुनुपर्ने। पार्टी सबैले आफ्नो आफ्नो प्रकारले गर्नु पाउँछ। यो भारतको संविधानले हामीलाई दिएको अधिकार हो। पार्टी गर्दाखेरि लडाइँ झगडा गर्नै पर्छ भन्ने छैन। यो 70, 80, 90को दशकमा जुन चाहिँ एउटा लडाइँ झगडा हुन्थ्यो, विशेष कमान बस्तीमा नयाँ पार्टी गठन गर्दा पनि त्यत्तिकै लडाइँ झगडा मारकाट हुन्थ्यो, अनि पार्टी छोड्दा पनि त्यत्तिकै लडाइँ झगडा हुन्थ्यो। तर अहिले यो समयमा 21औँ शताब्दीमा किन यस्तो लडाइँ झगडा? पार्टी गर्नु हाम्रो आफ्नो आफ्नो मौलिक अधिकार हो। हामी कहाँ कहाँ आफ्नो आफ्नो भोटहरू हाल्छौँ, हाम्रो आफ्नो इच्छा हो। यहाँ कोही जबरजस्तीहरू चल्नु हुँदैन। हामी जिएनएलएफ पार्टी गरौँ। 86मा जुन चाहिँ हामीले जनआन्दोलन गऱ्यौँ सम्पूर्ण भारतको गोर्खाहरूको लागि, विश्वको लागि, त्यति बेला सायद हाम्रोमा झगडाहरू भयो होला, गल्तीहरू भयो होला, सशस्त्र आन्दोलनहरू भयौँ, यसमा कुनै कुरा अब छैन। तर त्यहाँ यता हामीले कहिले पनि त्यसरी सशस्त्र आन्दोलन गरेको जिएनएलएफको एउटा कुनै इतिहास छैन। अहिले 2019सम्म पनि हामीले त्यस्तो कुनै किसिमको झैँ झगडाहरू हामीले गरेको छैनौँ। र झैँ झगडाहरू गर्नु आफ्नो जग्गामा छ। मान्छेको सोच, पार्टी गर्ने मान्छेको सोच, विशेष नेताहरूको सोच चाहिँ बदलिनुपर्छ। जबसम्म सोच बदलिनु सक्दैन, जनताको कुनै आवाज उठाउनु सक्दैन। हामी भारतवर्षमा बस्छौँ, भारतदेखिको लिएर बाहिर स्वतन्त्र, के भन्छ, बाहिर देशको कुराहरू गर्छौँ, धेरै धेरै टिका टिप्पणी गर्छौँ, तर हामी आफै बसेको घर वरिपरि हामीले सँगाल्नु सकेको छैनौँ। किनभने मान्छेहरू विभिन्न विचारधाराका मान्छेहरूलाई हामीले समेट्नुपर्छ। हाम्रो पार्टीमा पनि त्यस्तै धेरै पार्टीमा छ, राम्रो मान्छेहरू पनि धेरै छ, तर पार्टीमा गुन्डाहरू पनि छ, सबै पार्टीमा गुन्डाहरू छ। यसरी प्रोपोगन्डाहरू, झगडाहरू चाहिँ गुन्डाहरूले गर्छ। यो पार्टीमा मात्रै होइन, यस्तो गुन्डाहरू बिजनेसमा पनि छ, पुलिस विभागमा पनि गुन्डाहरू छ, लयमा पनि छ, सबमा छ, सुप्रिम कोर्टमा पनि छ, हाई कोर्टमा पनि छ। जहाँ यस्तो नराम्रो विचारधारा भएको एक दुईजना व्यक्तिहरूले गर्दाखेरि सबै विभागहरूको बदनाम भइरहेको छ। सायद पुलिस विभागमा पनि होला, 95जना पुलिसहरू सबै राम्रो छ, देश सेवा गर्छ, जातिको सेवा गर्छ, जनताको सेवा गर्छ, तर दुई तिनजनाले गर्दाखेरि डल्लै पुलिस विभागको बदनाम भइरहेको छ। अनि पार्टी पनि यही हो, पार्टीमा पनि दुई तिनजना नराम्रो मान्छेहरूले गर्दाखेरि यस्तो एउटा झगडाहरू भइरहेको छ। हिजोको यो राजु भाइको लेबुङ भ्यालीमा राति 8:15मा मातेर गएर लडाइँ झगडा गरेर घरको स्त्रीहरूलाई कुट्नु, नानीहरूलाई कुट्नु, घर भत्काउनु, यो कहाँ सभ्य समाज हो? यो सभ्य समाजमा हामी बाँच्नु सक्छौँ? हामी गाउँघरमा बस्दाखेरि आफ्नो आफ्नो पार्टीहरू गर्छ, तर गाउँघरमा मिलेर बस्नुपर्छ। गाउँघरमा मिलेर बस्नु सकेन भने के को भुत्रोको पार्टी? पार्टी पहिला पनि थियो, आज पनि छ, भोलि पनि गर्नुपर्छ। पार्टी नै सबै कुरो होइन। यहाँ हामीलाई यस्तो प्रकारको आपसमा लडाइँ झगडा हो भने हामीलाई पार्टी गर्नु पनि लाज भइसकेको छ। पार्टी जनताको अधिकार खोज्नु हो, जनतालाई मिच्नु, जनताको अधिकार खोज्नु, जनतालाई मार्नु कुट्नु कहिले पनि होइन। हामी यसको त ठुलो विरोध गर्छौँ।
दामी, दामी दाजु, दामी।
यसको त हामी एकदम ठुलो विरोध गर्छौँ। र जुन चाहिँ एउटा ठुलो ठुलो नेताहरू छ, उनीहरूको सोच बदलिनुपर्छ। जबसम्म उनीहरूको सोच बदलिँदैन, तबसम्म जनताको अधिकार खोज्नु सक्दैन। जनतालाई हामीले जोगाउनुपर्छ, हामी पनि जोगिनुपर्छ, नेताहरू पनि जोगिनुपर्छ, प्रशासनलाई पनि जोगाउनुपर्छ, नि जनतालाई पनि जोगाउनुपर्छ। यस्तो घिनलाग्दो राजनीति गर्नेहरू रिजाइन दिएर घर बसेको राम्रो।
आउने दिनमा जति पनि यो कुहिएको नेताहरू, यिनीहरूलाई त भन्छ कुहिएको नेताहरू, कुहिएको नेताहरूले जनताका लागि के भलाइ गर्नु सक्छ? आज फल्नालाई पक्री, पर्सि ढिस्कालाई पक्री, जसको केही भूमिकै छैन, दिनरात पक्रिनु। अब पक्रिनु माथिल्लो स्तरबाटै अब यो कुराहरू मिलेर आएको होला, यसमा हाम्रो भन्नु केही छैन।
खुले मिडियामा धम्की पनि दिँदैछ।
हजुर। यहाँ र अब कति कुरा यस्तो, जिम्बा भाइ अलिकति केही भनिदिनुहोस्, आउनु।